दर्शकहरू, यति बेला इच्छा कामना गाउँपालिकाको वडा नम्बर 4 नाग्दी खोलामा आइपुगेका छौँ। नाग्दी खोलामा यो बिहानै गएको पहिरोले यहाँ यात्रा गर्नेहरूलाई अलि असहज बनाइदिएको छ। यो ठुलो पहाडबाट झरेको पहिरोले यो राजमार्ग पूर्ण रूपमा अवरुद्ध गरिदिएको छ।
काम गर्ने शैली अनुसार जसरी यहाँ चाहिँ यो पहिरो हटाउने काम अहिले चलिरहेछ, यही रफ्तारमा गयो भने अब कति समयमा यो गाडी चाहिँ खुल्ने सम्भावना छ?
अब म्याक्सिमम लाग्यो भने 1 घन्टामा गाडी खुल्छ हजुर।
पुलमा आइपुग्ने बेलामा दुईवटा ढुङ्गा माथिबाट झर्दै गरेको थियो होइन, त्यस क्रममा चाहिँ मैले रोकेँ, स्लो गरेँ गाडी। स्लो गरिसकेपछि तपाईँको लगभग 10 सेकेन्ड जति म अड्डिने बेलामा अनि त्यसपछि त्यहाँबाट फेरि माथिबाट चाहिँ ठुलो पहिरो झरेको कि।
पहिरो चाहिँ बिहान 7:30 बजे चाहिँ मुग्लिङ मलेखु सडक खण्डको चाहिँ नाग्दी खोला भन्ने ठाउँमा चाहिँ बिहान 7 बजे चाहिँ यही ड्राइभरहरूले नै यहाँ पहिरो गएको छ भनिसकेपछि हाम्रो क्युआरटी टोली, हाम्रो ट्याङ्गो र मेरो टोलीसहित चाहिँ हामी यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ पहिरो सुक्खा पहिरो गएको रहेछ।
ठ्याक्कै यहाँ आइपुग्दाखेरि अगाडि एउटा गाडी थियो, बुङ्ग धुलो उड्यो झऱ्यो है, दुईवटा ढुङ्गा थियो, त्यसै घोडाएका गरेर भुवाकै खस्यो। अनि गाडी रोकेर हामी रोकेर चाहिँ ढोक्सा खोलेर प्यासेन्जरहरूलाई चाहिँ साइड डाउन गरियो। अब अहिलेसम्म जाममै छौँ।
र यहाँ चाहिँ यात्रुहरूलाई अलि सहज होस् भनेर सुरक्षाकर्मीहरूले बीचबीच बाटोमा रोकेर उनीहरूलाई व्यवस्थापन गर्ने प्रयास गरेको छ। यति बेला यो पहिरो पन्छाउने क्रम चलिरहेको छ। बिहान 7:30 बजेदेखि यो पहिरो खसेको भन्ने सूचना सुरक्षाकर्मीहरूले पाए र त्यस लगत्तै यहाँको चाहिँ रोड विभागदेखि लिएर विभिन्न सरोकारवाला सङ्घ संस्थाहरूको सहकार्यमा यति बेला रोडको यो चाहिँ बाटो खुलाउने प्रयास भइरहेको छ। र हामी देख्न सक्छौँ यहाँ यो बाटोमा भएर यात्रा गर्ने सवारीहरू वारीको वारी नै पारीका पारी नै रोकिएका छन्। यो सवारी साधन रोकिएपछि यो बाटो भएर यात्रा गर्ने खास गरी सबैभन्दा बढी आज चाहिँ एसईई परीक्षाको चाहिँ पूरक परीक्षा दिने दिन पनि हो। त्यसकारणले विद्यार्थीहरू, शिक्षकहरू पनि समस्यामा परेका छन्। उताबाट एसई परीक्षाका लागि मुग्लिङ जाने विद्यार्थीहरूलाई असहज बनेको छ र उनीहरू निर्धारित समयमै परीक्षा दिनका लागि कार्यकक्षमा उनीहरू कोठामा परीक्षा केन्द्रमा पुग्न सकोस् भनेर सुरक्षाकर्मीले उनीहरूका लागि जब उनीहरू आउँछन् समूहमा त्यहाँ आइसकेपछि पारिपट्टि आइसकेपछि एकछिनका लागि यो हेक्साभेटर रोकिराखेको छ। रोकिसकेपछि त्यो हेक्साभेटर रोकिएपछि उनीहरूलाई वारी ल्याउने वातावरण बनाइएको छ। र यसरी एससी परीक्षा कति पनि नबिग्रियोस्, उनीहरूको चाहिँ एससी परीक्षाको निर्धारित समयमा पुग्न सकोस् भनेर पनि सुरक्षाकर्मीहरूले यो खालको वातावरण तयार पारेका छन्।
यो चाहिँ अलि आज यो पहिरोको विषयमा अलिकता जानकारी दिनु न, के भएको, कति बजे गएको यो पहिरो चाहिँ?
यो पहिरो चाहिँ बिहान 7:30 बजे चाहिँ मुग्लिङ मलेखु सडक खण्डको चाहिँ नाग्दी खोला भन्ने ठाउँमा चाहिँ बिहान 7 बजे चाहिँ यही ड्राइभरहरूले नै यहाँ पहिरो गएको छ भनिसकेपछि हाम्रो क्युआरटी टोली, हाम्रो ट्याङ्गो र मेरो टोलीसहित चाहिँ हामी यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ पहिरो सुक्खा पहिरो गएको रहेछ। चट्टानसहितको सुक्खा पहिरो गएको भएर चाहिँ हामीले यो चाहिँ सगुन कन्स्ट्रक्सनले हेर्ने भएको भएर सगुन कन्स्ट्रक्सनलाई कन्ट्याक्ट गऱ्यौँ। सगुन कन्स्ट्रक्सन पनि केही समयमै ब्रेकर, जेसिबी र लोडर आइपुग्यो भने अनि यो चाहिँ यता सगुन कन्स्ट्रक्सनले मात्रै मेसिनले मात्रै चाहिँ पुरा नहुने भएको हिसाबले गर्दा फेरि हामीले सडक आयोजनासँग चाहिँ केदार नेपाल सरसँग समन्वय गरेर चाहिँ फेरि उता मुग्लिङ नारायणघाट सडक खण्डको चाहिँ यो सडक विभागको चाहिँ यो लोडरलाई चाहिँ समन्वय गरेर चाहिँ सरले यो लोडर पनि पठाइदिनु भयो। दुईतर्फीबाट चाहिँ 8 बजीदेखि चाहिँ यो सुरु भइरहेको छ पहिरो पन्छाउने काम चाहिँ सर।
यो बिहान खास चाहिँ 7 बजे गएको पहिरो 8 बजीदेखि पन्छाउनु सुरु गर्यो।
7:30 बजे गएको पहिरो।
8 बजीदेखि चाहिँ पन्छाउने,
8 बजीदेखि चाहिँ पन्छाउने काम भएको छ सर।
अहिले सरस्वती धेरै सवारी साधनहरू अब यता पछाडि त्यत्तिकै जाम छ, यता साइडमा पनि जाम छ। अब यो चाहिँ राजमार्ग अत्यन्तै व्यस्त राजमार्गको रूपमा लिइन्छ। यो सवारी साधनहरू अहिले व्यवस्थापन चाहिँ कसरी भएको छ?
अहिले हामीले चाहिँ यता मुग्लिङ नारायणघाटबाट काठमाडौँ जाने चाहिँ मुग्लिङमा चाहिँ हामीले दुईतर्फी गरेर चाहिँ राखेका छौँ भने यता चाहिँ हामीले यो आउने चाहिँ यता आइहाल्यो, नआउने चाहिँ हामीले उता लेवाटार साइडमा एक ठाउँमा ब्रेक गरेका छौँ, कुरिनटारमा व्यवस्थापन गरेका छौँ, चुम्लिङटारमा व्यवस्थापन गरेका छौँ र उता फिसिङको पनि ट्याङ्गोको असाब, फिसिङको प्रहरीको असाब र कुरिनटारको असाब अहिले हाम्रो जति पनि यो राजमार्गमा खटिएका प्रहरीहरू छन्, सबैजना चाहिँ हामी चाहिँ यही सवारी व्यवस्थापनमा चाहिँ सडकमै छौँ। अहिले बिहान 7:30 बजीदेखि चाहिँ सबैजना चाहिँ सबै होल टिम आज फेरि एससीको पनि इक्जाम भएको भएर अहिले हजुरहरूले पनि देख्नुभयो होला, एससीको विद्यार्थीहरूलाई पनि पैदल चाहिँ यहाँ कटाइरहेको थियौँ। बिहानदेखि चाहिँ टिचरहरूले चाहिँ कन्ट्याक्ट गरिराख्नु भएको थियो, हाम्रो एससी दिने प्रशिक्षार्थीहरू छन् कसरी पठाउने भन्ने भएर चाहिँ हामीले पैदल चाहिँ कटाइरहेका छौँ भने उहाँ अनि इक्जामलाई पनि हामीले चाहिँ सुरक्षा व्यवस्था गर्ने भएर सबै कुरा चाहिँ आदि म्याक्सिमम् प्रहरीहरू चाहिँ यहाँ हामीले राजमार्गमै व्यवस्थापन गरेका छन् भने केही प्रहरी चाहिँ इक्जामको सुरक्षाको लागि पनि खटाइएको छ। हजुर,
अब यो काम गर्ने शैली अनुसार जसरी यहाँ चाहिँ यो पहिरो हटाउने काम अहिले चलिरहेछ, यही रफ्तारमा गयो भने अब कति समयमा यो गाडी चाहिँ खुल्ने सम्भावना छ?
अब म्याक्सिमम् लाग्यो भने 1 घन्टामा गाडी खुल्छ। हजुर,
अबको एक घन्टामा गाडी खुल्छ।
1 घन्टामा गाडी खुल्छ। हजुर
तपाईँहरू मुख्य राजमार्गमा हुनुहुन्छ, मुग्लिङमा हुनुहुन्छ होइन, अरू बेलामा पनि यस्ता किसिमका पहिरोहरू जाने गर्छन् र सडक विभागले अलि आनाकानी गर्छ, ढिला गर्छ भन्ने आरोप छ क्या एउटा।
हजुर। अहिले चाहिँ यस्तो छ, अब त्यो पनि यस्तो हुन्छ, अब प्रहरी चाहिँ 24 घन्टा ड्युटीमा हुने भए भएर प्रहरी त टाइममा पुगिहाल्छ। अहिले अब यो मुग्लिङ नारायणघाट पनि र मुग्लिङ मलेखु पनि, यो मुग्लिङ मलेखु चाहिँ सगुन कन्स्ट्रक्सनले हेर्ने भएको हिसाबले सगुन कन्स्ट्रक्सनको म्याक्सिमम् स्रोत साधनहरू जेसिबी लोडरहरू भएको हिसाबले हामीले कन्ट्याक्ट गर्ने बित्तिकै 5-10 मिनट ढिलो चाँडो भए पनि टाइममा आएको छ भने उता पनि टाइममै भएको छ। त्यस्तो चाहिँ एकदम ढिला सुस्ती गर्ने, हाम्रो लोडर नभएको कहाँ गएको भनेर त्यसरी आनाकानी गरेको छैन।
थाहा छ नि तपाईँलाई 24 घन्टासम्म पनि यात्रुहरू यी सडकमा सुतेको त विगतका वर्षहरूमा त याद छ नि तपाईँलाई पनि, सम्झना छ नि।
हजुर होइन, विगतको वर्षमा चाहिँ के भयो मलाई थाहा भएन हजुर होइन। अहिले अब मैले यो जेठ निफार गरेको ठाउँमा चाहिँ जति पनि अहिले यो साल हजुरहरूले देख्न पनि सक्नुहुन्छ, पहिरो गएको ठाउँमा यात्रुहरूलाई यो जेसिबी लोडर नआएकै कारणले गर्दा रोडै यो पहिरो नपन्चेकै कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ ब्लकेज चाहिँ भएको छैन।
हस्, धन्यवाद।
यो चाहिँ त्रिशुली नदी हो, यो त्रिशुली नदीमा चाहिँ यति बेला लागि विद्यार्थीहरू चाहिँ परीक्षा दिन आउँदै हुनुहुन्छ र उहाँहरू चाहिँ यो बाटोको कारणले, पहिरोको कारणले त्यो भाइ बहिनीहरूको परीक्षा नबिग्रियोस्, परीक्षा चाहिँ उनीहरूकोमा समस्या नआओस् भनेर यो चाहिँ एक्साभेटर रोक्ने गरेर उहाँहरूलाई चाहिँ बाटो क्रस गर्ने जुन खालको वातावरण तयार गरिएको छ, यो परिस्थिति सिर्जना भएको छ। त्यस अर्थमा पनि अलिकता अपरझट इमर्जेन्सीमा रहेका यात्रुहरूलाई या चाहिँ विद्यार्थीहरूलाई अलिकता सहज भएको छ। अब यो एससी परीक्षाको इक्जाम दिनका लागि विद्यार्थीहरू जसरी यो बाटो क्रस गरे लगत्तै फेरि पनि एक्साभेटरले यहाँ चाहिँ आफ्नो काम गर्न सुरु गरिसके र एवं रीतिले बिहान 7:30 बजेदेखि यो गतिविधि यहाँ चलिरहेको छ।
पुलमा आइपुग्ने बेलामा दुईवटा ढुङ्गा माथिबाट झर्दै गरेको थियो होइन, त्यस क्रममा चाहिँ मैले रोकेँ, स्लो गरेँ गाडी। स्लो गरिसकेपछि तपाईँको लगभग 10 सेकेन्ड जति म अड्डिने बेलामा अनि त्यसपछि त्यहाँबाट फेरि माथिबाट चाहिँ ठुलो पहिरो झरेको कि। त्यसपछि त्यहाँबाट मैले गाडी स्लो गरेर अनि फेरि 100मा मैले फेरि कल गरेँ। कल गरेर अनि काठमाडौँको जानकारी गराएर अनि मुग्लिङ प्रहरीलाई चाहिँ अनिखेरि तपाईँको कल गर्न लगाइदिएँ यतापट्टि।
भनेपछि तपाईँले नै सूचना दिएपछि आएको हो?
सूचना पहिला सुरुमा मैले नि दिएको, 100मा कल गरेर चाहिँ मैले अनि मुग्लिङ प्रहरीलाई चाहिँ यसरी जानकारी गराइदिनु सर, मुग्लिङ सडक खण्डमा चाहिँ मुग्लिङ पुग्नुभन्दा 2 किलोमिटर यता नपुग्दै यता चाहिँ तपाईँको चाहिँ पहिरो झरेर चाहिँ बाटो अवरुद्ध भएछ भनेर चाहिँ मैले त्यसरी चाहिँ जानकारी गराइदिएँ।
अलिकति स्लो भएर तपाईँहरू चाहिँ अलि स्पिड भए भए तपाईँहरू पर्ने सम्भावना थियो के हो?
स्पिड भइदिए त पर्ने सम्भावना।
अब यस्तो दैनिक तपाईँहरू सधैँ जसो यो राजमार्ग भएर हिँड्नुहुन्छ, ठाउँ ठाउँमा यसरी पहिरो, आज त तपाईँ अलिकति स्लो हुनुभयो, जोगिनु भयो।
हजुर हजुर,
अब तपाईँ लगायतका यहाँ चल्नेहरू अब कति बेला अब माथिबाट चाहिँ झर्ला, ढुङ्गा झर्ला, के झर्ला होइन, सुरक्षित हुनुहुन्न।
त्यो त छैन, सुरक्षित छ।
खास चाहिँ यो यस्तो खालको पहिरो छिनछिनमै जानु कसको कमजोरी हो यो खास चाहिँ?
यो अब कसो, अब राज्य कमजोरी अब यो हामीले भन्नुपर्दाखेरि।
ठ्याक्कै यहाँ आइपुग्दाखेरि अगाडि एउटा गाडी थियो, बुङ्ग धुलो उड्यो झऱ्यो है, दुइटा ढुङ्गा थियो, त्यसै घोडाएका गरेर भुवाकै खस्यो। अनि गाडी रोकेर हामी रोकेर चाहिन्छ ढोक्सा खोलेर प्यासेन्जरहरूलाई चाहिँ साइड डाउन गरियो। अब अहिलेसम्म जाममै छौँ, कति बजी खुल्छ अब थाहा छैन है। फर्स्टमा चाहिँ मैले भिडियो पनि खिचेको छु, भिडियो पनि छ यहाँ। यतिखेरसम्म चाहिन्छ। तर यो खस्नुमा चाहिँ अब यो के छ भने धराप जस्तो बनाएर सडक विभागले छोडिदिएको कारणले खसेको, यो कुनै पानी सानी पहिरो कारणले चाहिँ होइन। अझै पनि त्यस्तै छ, तर त्यो झार्नेतिर कसैको पनि पहल छैन। हो। अब अनि अब मेन कुरो त के हो भने नेताहरू उहाँ सत्ताको लुछाचुँडी गर्दै ठिक छ, अब नेपालको जनता सोझो छ, चेपी पनि भयो मरे पनि भयो होइन, त्यति चाहिँ यो एक दिन डोजर लगाएर झारिदियो भने यहाँ त्यस्तो हुँदैन है, तर झार्नु छैन। त्यति नै भनौँ।
भनेको यो चाहिँ सडक विभागको कमजोरीका कारणले आज तपाईँहरू अलपत्र पर्नुभयो।
सडक विभागको होइन, अनि अब यो के गृह प्रशासनको कमजोरी कारणले गर्दाखेरि 3 घन्टा 4 घन्टा भइसक्यो जाम भएको, अझै पनि खुलिरहेको छैन। हामी सोझो भएको कारणले गर्दाखेरि नि त। हस् सर, यसलाई मिलाउनु।
किनभने यसको विषयमा राज्यहरू धेरै कमजोर छ। अब रातिको समयमा जोखिमपूर्ण यात्रा त त्यसै छ। अब बाटोहरू राम्रो छैन, समयमा आइपुग्दैन गाडी, कुनै पनि बाटोहरू कहीँ पनि अहिले राम्रो छैन बाटो, पश्चिम राजमार्ग बाटोहरू। अनि यस्तो छ, अब राज्यहरूले अब त्यति राम्रोसँग केयरफुल छैन बाटोको लागि, यात्रुहरूको लागि गन्तव्यसम्म पुर्याउनलाई अब चालकहरूले पनि धेरै गाह्रो छ होइन। बाटोहरू धेरै कमजोरीहरू छ, बाटोको अवस्था राज्यले यसको लागि हेर्दैन जनताको लागि। अब कुनै समयमा टाइम टेबलमा पुर्याउन सक्दैन चालकहरूले, धेरै गाह्रोहरू छ।
अस्ति सिमलतालमा चाहिँ दुईवटा बस हराए, तपाईँलाई थाहा छ नि होइन?
हजुर
हिजो गृह मन्त्रालयमा चाहिँ त्यो एउटा छानबिन गर्न कार्यदल बनेको थियो कि
हजुर,
तिनले त्यही प्रतिवेदनमा के भनेको छ भने चालकहरूको पनि असावधानीका कारण त्यो घटना भएको हो रे, त्यस्तो लाग्छ?
त्यसमा लाग्दैन, चालकहरूको त्यो गल्ती छैन।
चालकहरूले त्यति अब त्यति चाहिँ चासो लिएर के अरे कस्तो छ मौसम त्यो चाहिँ ख्याल गरेन, अनाधुन गए, त्यस कारणले पनि त्यस्तो घटना भयो भन्ने कुरो आयो।
रातिको समयमा किनभने अब तपाईँको अब माथिबाट पहिरो आउँछ भन्ने कुरो त कसले देखा हुन्छ र? गाडीको लाइटले गर्दाखेरि बाटो मात्रै देख्ने हो, माथि त सबै त भिर पखेर त हामीले देख्नु सक्दैन नि त, चालकले सकिन्छ भन्नुहोस् त? सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि अब कहाँ पहिरो आउँछ, यो त मैले बिहान अहिले बिहान भएको कारण उज्यालो भएको कारणले गर्दाखेरि पुलको मोडा आइपुग्नु बित्तिकै मैले माथि दुईवटा ढुङ्गा झरेर देखेँ। भनेपछि मैले यहाँ रोकेँ गाडी, रोक्दा रोक्दा म यहाँ आइपुगेँ। अब त्यो ढुङ्गा झर्दा झर्दै म अगाडि गएको भयो भने त के हुन्थ्यो होला त? म पनि त सायद पुरिनु सक्थेँ होला। यस्तो विषय त हामीलाई थाहा हुँदैन नि त। सबै कुरो चाहिँ चालककै मात्रै चाहिँ गल्ती हुन्छ भन्ने कुरो हुँदैन नि त।